हामीले केही दिन अगाडि कुन कुन केसमा रिभर्स भ्याट लाग्छ भनेर एउटा भिडियो हालेको थियौँ र आज हामी कुरा गरौँ यो रिभर्स भ्याट तिरेको बेला अकाउन्टिङ इन्ट्री अर्थात् जर्नल इन्ट्री चाहिँ के के गर्ने भन्ने बारे कुरा गरौँ है त। सबैभन्दा पहिलो केस हामीले फरेन पार्टीबाट कुनै सर्भिस लिएको केसलाई लिएर हेरौँ। हामीले फरेन पार्टीबाट कुनै सर्भिस लियौँ भने के अकाउन्टिङ इन्ट्री गर्ने त भनेर सबैभन्दा सुरुमा जस्तो हामीले मानौँ, एज्युम गरौँ कि 1 लाख बराबरको सर्भिस लियौँ भने 1 लाख रुपियाँ खर्च डेबिट गर्नु पर्यो, रिभर्स भ्याट 13,000 डेबिट गर्नु पर्यो। त्यसपछि टिडिएस, अब विदेशको पार्टीबाट लिएको सर्भिसको केसमा त हामीले 15%को टिडिएस बुक गर्नु पर्यो, 15,000 आउँछ जुन, र भ्याट पेएबल पनि यहीँ बुक गर्नु पर्यो। रिसिएबल डेबिट भयो, पेएबल क्रेडिट भयो। रिसिएबल गएर अब हामीले क्रेडिट लिने हो अर्को महिनामा गएर, र पेएबल हामीले यो महिनाको इन्ड जुन अब अर्को महिनाको 25 गतेभित्र गएर तिर्ने हो 13,000 रुपियाँ। त्यसपछि पार्टी पेएबल नेट ब्यालेन्स 85,000 रुपियाँ हुने भयो। अब सेकेन्ड केस हेरौँ। सेकेन्ड केस हाम्रो फ्रेटको केस। अब फ्रेटको केसमा कुरा एउटै एउटै हो, फरक के हुने भयो हाम्रो भन्दाखेरि टिडिएसको केसमा अब हामीले रिभर्स भ्याट दिने त प्यान बिल भएको बेला मात्रै हो, जुन बेला भ्याट बिल छैन त्यो बेला रिभर्स भ्याट हो। त्यही भएर भ्याट बिल छैन भने फ्रेटको केसमा हाम्रो 2.5%को के आउँछ, टिडिएस आउँछ र 2.5%को 2500 रुपियाँ मात्र हुने भयो। अब थर्ड केसमा अलि नयाँ कुरा हुने भयो। थर्ड केसमा हाम्रो हुन्छ के भने एउटा इक्जाम्पलमा बिल्डिङ कन्स्ट्रक्ट गऱ्यौँ हामीले, 60 लाख बराबरको खर्च भएछ मानौँ अहिलेको लागि, जसमध्ये 60 लाखको टोटल खर्चमध्ये 40 लाख बराबरको चाहिँ हामीसँग भ्याट बिल रहेछ र 20 लाख बराबरको चाहिँ हामीसँग प्यान बिल रहेछ भने यो केसमा के गर्नुपर्छ, 50 लाख कटेको खण्डमा रिभर्स भ्याट तिर्ने हो। 50 लाख कट्यो, 60 भइसक्यो। 60 लाख हुँदाखेरि अब कतिमा चाहिँ प्यान बिल छैन, 20 लाखमा प्यान बिल छैन भने अब 20 लाख जतिको भ्याट अमाउन्ट जति आउँछ त्यसमा चाहिँ हामीले रिभर्स भ्याट भनेर तिर्नुपर्ने हुन्छ। अब यहाँनिर बिल्डिङ अकाउन्ट डेबिट गर्नु पर्यो, 60 लाख होइन 62,60,000 रुपियाँ। यहाँनिर VAT receivable, reverse VAT receivable debit गर्न पाइँदैन, अर्थात् बिल्डिङको लागि तिरेको रिभर्स भ्याट चाहिँ क्रेडिट क्लेम गर्न पाइँदैन भन्ने व्यवस्था छ। त्यही भएर बिल्डिङ हाम्रो सामान्यतया कस्ट 60 लाख हो। अब रिभर्स भ्याट चाहिँ जुन 20 लाखको प्यान बिल थियो नि त्यसमा मात्रै 20 लाखको 13% 2,60,000 रुपियाँ जोडेर बिल्डिङमा नै हाल्ने अब यो खर्चलाई, किनकि भ्याट रिसिएबल बुक गर्न पाइँदैन, क्रेडिटै पाइँदैन भन्ने यो भ्याट तिरेको अमाउन्टलाई बिल्डिङमै क्यापिटलाइज गरिदिने। त्यही भएर टोटल बिल्डिङको कस्ट आउँछ 62,60,000 रुपियाँ। त्यसपछि भ्याट त तिर्नु परिहाल्यो, reverse VAT to reverse VAT payable 2,60,000 रुपियाँ। त्यसपछि टु पार्टी पेएबल्स, अब हाम्रो को को पार्टी छ 60 लाख रुपियाँ यसरी हुने भयो।